याद राख्नुहोस् कि हुलमुलमा भिजिलान्ते छिरेकै हुन्छ। होइन, फरार छैन, इम्पोसिबल कुरो त्यो। राजा होइन, किन एउटा कुरा भनौँ म, एउटा कुरो भनौँ म।
खोइ त कहाँ जानुभयो दुर्गा प्रसाईज्यू? ठ्याक्कै आज तपाईँ कुन दुलोमा लुकेका छन्? आन्दोलन हुने बित्तिकै गोली चल्न थालेपछि सटरभित्र लुकेको पाइयो, त्यहाँ भिडियो आइरहेछ।
हिजो तेरिका सडकभित्र यदि प्रहरी निरीक्षकहरूले प्रहरीले पाएको भए त्यो बेलामा उसको टाउको फुटाल्न सक्थ्यो। या यो सुन्नुहोस् है राम्ररी, राप्रपालाई उनीहरूले
राप्रपा नै अहिले जो राजाको पक्षमा हुनुहुन्छ उहाँहरू नै अहिले फाटाफाट भइरहेको छ, पानी पारावार भइरहेको छ। दुर्गा प्रसाईलाई कसैले गन्दैन, राजेन्द्र लिङ्गदेनलाई कसैले गन्न छोडे।
पानी दुर्गा यहाँ सुन्नुहोस्, दुर्गा प्रसाईलाई उसले गाडी लिएर गए तनाव, म पनि तिनकुनेमा त हेरिरहेको थिएँ, तनाव लिएर गएको थियो ऊ गाडी लिएर। यहाँ मेरो कुरो सिरियसली सुन्नुहोस् तपाईँहरू पनि, यदि यसलाई हात हालेर केही गर्यो भने होइन यो देशमा ठुलो आन्दोलन चर्किन्छ भनेर पुलिस भाइहरूले पनि हात हालेन।
अब जतिजना आन्दोलनमा जतिजना खोजिराख्नु भएको छ, कसैले परिवर्तन हुन दिन्न भनिराख्नु भएको छ।
किन हात हालेन? भोलि चर्किन्छ आन्दोलन। परिवर्तन खोजिरहेको छ। मैले खुलस्त त्यहाँ पसेर हेरिरहेको छु कि त्यो घरमा मान्छे पसेको म हेरिरहेको छु। मिडिया साथीले पनि हो म मिडिया हो यताउति गरिरहनु भएको छ, माथिबाट यसरी गरिरहनु।
पत्रकार साथी जल्न पर्यो त्यो दनदन घर जल्दाखेरि।
अहिले घर जल्दाखेरि दन्दन पर्यो आइरा, त्यसरी माथि गएर उहाँहरूकै उहाँ प्रशासनहरूकै ऊ गल्तीले गरेर हुने आज उहाँले दुःख पाउनु भएको।
हो
आज हेर्नुहोस् उहाँको घरमा कति रुवाबास भइरहेको छ, त्यो बुझेको छ।
हो, होइन, राजावादीहरूले घर जलाए, जनतालाई दुःख दिए भनेर पूर्व प्रधानमन्त्रीज्यूले बोलिसक्नु भएको छ, सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले।
होइन, एउटा हजुरलाई पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले जे पनि भन्छ, अहिले उसलाई मन नबेरेको राजा होइन, उसलाई राजाको विरोधमा उसले जे पनि बोलिदिन्छ, उसले जे पनि बोलिदिन्छ। तिनीहरूको अहिले कति खाइरहेछन्, यति खाइरहेको छ। त्यो राजाले कति खाएको थियो? यति खाएको थियो। राजाले यति खाएको थियो। आज आएर तिनीहरूले खान नपाउला, भोलि राजा चाहिए, राजा चाहिए।
होइन, के राजै चाहेको हो यो देशमा फेरि? तपाईँ के भन्दै हुनुहुन्छ?
अघि नानीले भने पूर्व राजा भन्नुभयो उहाँले।
पूर्व राजा हो यहाँ हामीलाई पनि, हामीले राजा भन्दाखेरि तपाईँहरू रिसाउने, पूर्व राजा भन्दाखेरि अर्को रिसाउने, के हो यो?
पूर्व राजा भन्नु उहाँ पनि कुनै बिकावट हुन सक्छ। उसले किन पूर्व राजा भन्यो? उसलाई के थाहाको थाहा छ अझै राजाको विषयमा? केही पनि थाहा त छैन नि।
होइन, अघि तपाईँ हात बाँधेर बस्नुभयो उहाँले भन्दाखेरि, अहिले उहाँ गएपछि बोल्नु भएको छ फेरि।
अनि मैले हात बाँधेर बस्न मैले बोल्न खोजेको थिएँ, उहाँले एकछिन पक्नुस् भन्नुभयो। भन्नुहोस् न, राजा तपाईँले आफैले अहिले देखिरहनु भएको छ नि, राजाको पालीमा कति खाएको थियो र अहिले चोर जनताहरूले कति खायो। जबसम्म कार्यकर्ता सरी
चोर जनताले कि नेताले के भन्नु भएको है? तपाईँ बोली फिर्ता लिनुहोस्, तपाईँको सुधार्नुहोस्।
नेताले कहिलेकाहीँ जबसम्म नेताले कार्यकर्ता पाल्छ नि तबसम्म देशमा कहिले शान्ति आउँदैन।
जनताको लागि भएन यो नेताहरू।
जनताको लागि कुनै हालतमा पनि भएन। कुन हालतमा देख्नु भएकै छ, हजुरहरूले पनि देख्नै भएको छ। तपाईँको दुःख गरेर आज खानालाई कति गाह्रो धौधौ भइरहेको छ। अहिले आएर तपाईँकै ट्याङडुङ गरेर क्यामेरा फुटाल्ला भन्ने डर, उताबाट एट्याक गर्ला भन्ने डर, कति डरै डरैमा आज यसरी भिडियो खिचिरहनु भएको छ। त्यो पनि त गाह्रो छ।
हो, जतिखेर पनि पत्रकारलाई हमला हुन सक्छ, गाह्रो छ हामीलाई पनि।
जतिखेर पनि पत्रकारहरूलाई हमला हुन सकिरहेको, त्यही भएर राप्रपाको कहिले डाङडुङ जुलुस देख्नु भएको छ? छैन।
अस्ति भर्खर देखियो 15 गते
15 गते देखियो, उनीहरूले चाहिँ नगरेको, काङ्ग्रेसले नगरेको, एमाले नगरेको, माओवादीले नगरेको, कति उनीहरूले चाहिँ गरेको छैन।
गोली।
उनीहरू त सफा शुद्ध, उनीहरूले कति लडाकु, कति मान्छे मारेर कति डाङडुङ गरेर आए।
यस्तो अरूले गर्यो भने हामीले गर्न हुन्न।
यस्तो गर्नलाई हामी एउटा सफा र शान्त भएर हामी देश चलाउनु पर्छ। हेर्नुहोस्, म त युवाहरूलाई, मलाई त अब
तपाईँले भने जस्तै सफा र शान्त बनाउनु पर्यो भनेर काठमाडौँको मेयर साहबले अहिले पत्र काट्नु भएको छ नि राजाको नाममा। अहिले काठमाडौँ महानगरपालिकाले फोहोर गरेपछि तिर्न पर्दैन, तोडफोड गरेपछि तिर्न पर्दैन।
गल्ती हेर्नुहोस्, गल्ती सुन्नुहोस्, गल्ती गरेपछि सबैले सजाय पाउनै पर्छ।
हो, राजालाई अहिले पत्र काटेको ठिक हो?
सपाउ राजालाई पत्र होइन, उसले गल्ती गर्यो होला, उसलाई पत्र काट्यो भन्दैमा म दुःख मान्दिनँ नि, दुःख मान्दिनँ।
तपाईँहरूले भन्नुहोस् है, जिब्रो नचपाउनुहोस् है तपाईँ आज। हो, सबैलाई पत्र काटेको छ काठमाडौँ महानगरपालिकाले अहिले।
गर्छ होइन, ठिकै छ, त्यसमा पत्र काट्यो भनेर त्यो हामीले बालेनले पत्र काट्यो भन्दैमा हामीले दुःख मान्नु भने बिल्कुल नालायक कुरो। हामी पनि होइन, तिर्छ, बिस्तारै तिर्छ उसले पुग्ने पनि।
कतिपयले तिरे, कतिपयले तिरेन, नतिरेकाहरूले अहिले कुचिङ भन्दैछ तपाईँहरूलाई।
मेरो विषयमा लगेर आज कति दुईजना मरे, पत्रकार मरे, हाम्रो यो कीर्तिपुरका भाइ 29 वर्षका मरे, महर्जन भाइ होइन, सबिन महर्जन मरे।
हो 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 हो
आज राजै ल्याउँछु भनेर गएको थिए ऊ पनि।
हो, बाटोमा हिँडिरहेको मान्छेलाई गोली लागेछ।
हेर्नुहोस् कति तपाईँको गोली लागे पनि बिचमा एउटा हेर्नुहोस्, जहिले पनि तपाईँ याद राख्नुहोस् कि हुलमुलमा भिजलान्ते छिरेकै हुन्छ।
के भन्नुहुन्छ जसरी अहिले
हुलमुलमा भिजलान्ते छिरेर डाङडुङ मचाइसकेपछि मात्र अनि पुलिसहरूले टियर ग्यास हान्ने काम गर्छ।
के भन्नुहुन्छ कुलमानजीको विषयमा के भन्नुहुन्छ त, जसरी अहिले अन्याय भयो भनेर लागिराख्नु भएको छ?
कुलमान बिसिङ भनेको त my dear, एकदम my dear मान्छे हो।
हो हो
ऊ जस्तो my dear मान्छे पाउन गाह्रो छ।
उसले आएर अहिले हेर्नुहोस् कति 18 घन्टा लोड सेडिङ सहेको जनताले अहिले जिरोमा आएर बसेको, कतिसम्म ऊ सज्जन मान्छे होला। त्यस्तो मान्छेलाई हटाउनु खोज्छ। धेरै टाइम पनि थिएन नि ऊ जानलाई। असार 15 साउन 15 गते त ऊ आफ्नो बाटो साइड लाग्छ, ल बाई बाई है विद्युत प्राधिकरण, ल सरकार तिमीहरू चलाएर देखाओ भनेर आफै नै पन्चिन्थे होला नि।
हो हो
किन भने दुई चार के यिनीहरूले 2-4 महिनामा के अरबौँपति घुस खान खोजेको, यिनीहरूले यसलाई निकालेर घुस खान खोजेको कि घुस दिएन त्यसलाई तिनीहरूलाई।
हो।
माग माग सरकार, हामी एक एक रुपियाँ तिरेर भए पनि तिमीहरूलाई हामी केही बनाइदिन्छौँ, एक एक रुपियाँ जसरी।
जसरी अहिले तपाईँहरू यहाँ सडकबाट भनिराख्नु भएको छ कुलमानजीलाई बालेन शाह जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्यो भनेर, सम्भव देख्नुहुन्छ यो देशमा?
अब सम्भव भने सबै यो नसिबको खेल हो, नसिबमा जस्तो लेखेको छ त्यस्तै पाइन्छ।
हो? के पाउनु भएको छ तपाईँले? के कस्तो नसिब देख्नु भएको छ अहिले कुलमानजीको, बालेनजीको, अर्कजीको, गोपीजीको?
अहिले
अहिले 3 करोड जनताहरूले विश्वास गरेको पात्र उहाँहरू हो भन्नुहुन्छ।
हामीले कुलमानजी भनेको अब ऊ एउटा विद्युत प्राधिकरणको हाकिम भयो, बालेनजीसम्म नै प्रधानमन्त्री पाउनु भने धेरै ठुलो कुरा हो, धेरै गर्वको कुरा हो।
हो हो, किन बालेन शाह भन्नुभयो तपाईँले? किन रोज्नुभयो?
बालेन शाह, हे तेरी बालेन शाह आएदेखि सडक कति राम्रो भएको छ, कति राम्रो बाटो भएको छ, कति राम्रो ऊ देख्नु भएको छ, हरियाली देख्नु भएको छ।
केही गरेन भन्नुहुन्छ एमालेका नेताहरूले फेरि।
कसले हो एमाले त उसलाई कास्टिङदेखि नै उसलाई देखि नसकेको मान्छे, कास्टिङ एमाले त उसलाई देखिसक्दैन।
हो, तर अहिले उपाध्यक्ष, अहिले उपमेयर हुनुहुन्छ, उहाँ त हिमालयबाटै राम्ररी सँगै मिलेर काम गर्दै हुनुहुन्छ।
अब कहिले तिनीहरू त कहिले दुधको दुध कहिले पानीको पानी भयो, तिनीहरूले त अब कसरी हुन्छ? अब यो ठाउँमा एमाले पनि आयो भने, यही ठाउँमा एमाले पनि आयो भने होइन, उनीहरू एक मिलेर त्यहाँ त डाङडुङ झगडा गरेर त काम गर्न मिलेन, काम त हामीलाई देखाउन त पर्यो। त्यस भएर यिनीहरू सरकारभित्रमा नि कति षड्यन्त्र छ भन्ने।
होइन, तपाईँ ठ्याक्कै भन्नुहोस्, अब देशमा के चाहियो त? जसरी अहिले 15 गतेको जुन होइन दुई ठाउँमा आन्दोलन भयो, दुई ठाउँमा आफ्नो शक्ति प्रदर्शन गर्नुभयो, तर जनताहरूले तपाईँहरूले के चाहनु भएको छ?
म त राजा चाहन्छु, राजा चाहन्छु, राजा चाहन्छु, राजा चाहन्छु।
राजा चाहियो?
म त 1 2 3 राजा चाहन्छु, राजै चाहन्छु।
किन? 1 2 3 भन्नुहोस् त, छोटो मिठो। राजा चाहनुहुन्छ। गणतन्त्रमा जनताले सुख शान्ति सुरक्षा अनुभूति गर्न पाएन?
यिनीहरू राक्षसहरूलाई यति खुवाएर राजाले यति खानुमा कति फरक छ, त्यसमा पनि जानुस् न। यिनीहरूलाई मात्र खुवाएर पोसेर दुनियाँ यिनीहरूका सन्तानलाई मात्र हाकिम सलेट हानेर हिँडेर पाइ हुन्छ? ल भन्नुहोस् त।
होइन, राजा ल्याउने कमान्डर अहिले फरार छ तपाईँहरूको।
राजा होइन, फरार छैन, इम्पोसिबल कुरो त्यो।
खोइ त कहाँ जानुभयो दुर्गा प्रसाईज्यू?
राजा होइन होइन, किन एउटा कुरा भनौँ म, एउटा कुरो भनौँ म।
ठ्याक्कै आज तपाईँ कुन दुलोमा लुकेका छन्? आन्दोलन हुने बित्तिकै गोली चल्न थालेपछि सटरभित्र लुकेको पाइयो, त्यहाँ भिडियो आइरहेछ।
हिजो रे तेरिका सडकभित्र यदि प्रहरी निरीक्षकहरूले प्रहरीले पाएको भए त्यो बेलामा उसको टाउको फुटाल्न सक्थ्यो। या यो सुन्नुहोस् है राम्ररी, राप्रपालाई उनीहरूले
राप्रपा नै अहिले जो राजाको पक्षमा हुनुहुन्छ उहाँहरू नै अहिले फाटाफाट भइरहेको छ, पानी पारावार भइरहेको छ। दुर्गा प्रसाईलाई कसैले गन्दैन, राजेन्द्र लिङ्गदेनलाई कसैले गन्न छोडे।
पानीबाट पानी दुर्गा यहाँ सुन्नुहोस्, दुर्गा प्रसाईलाई उसले गाडी लिएर गए, तनाव म पनि तिनको त हेरिरहेको थिएँ, तनाव लिएर गएको थियो ऊ गाडी लिएर। यहाँ मेरो कुरो सिरियसली सुन्नुहोस् तपाईँहरू पनि, यदि यसलाई हात हालेर केही गर्यो भने होइन यो देशमा ठुलो आन्दोलन चर्किन्छ भनेर पुलिस भाइहरूले पनि हात हालेन।
अब जतिजना आन्दोलनमा जतिजना नेपाली दाजुभाइले गोली खानुभयो, पत्रकार साथी जलेर होइन खरानी हुनुभयो, उहाँहरूको परिवारलाई कसले हेर्ने?
किन हात हाल्ने? भोलि चर्किन्छ आन्दोलन। हजुर,
दुर्गा प्रसाईको नेतृत्व जसरी अहिले कमान्डर हुनुभएको छ, उहाँहरूले जिम्मेवारी लिने कि सरकारले?
अब सरकारले लिनु पर्यो, सरकारकै महत्त्वबाट गोली चलेको हो, सरकारबाटै आदेश आएको हो। सरकारबाट आदेश नआएको भए आज कति छिटो गोली हान भनेर आदेश आयो। सरकारले लिने हो यो, सरकारले लिनुपर्छ, एक लिनुपर्छ, दुई लिनुपर्छ, तिन लिनुपर्छ सरकारले उनीहरूको।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
Thank you, thank you very much.
हस्, thank you so much. यहाँ युवाहरू पनि।